तपाईहरुले देखिरहनु भएको अनुहार जो सेभ घोपा आन्दोलनमा
हजुर, हामी धरान 16बाट आएको। सबैजनाले मिसअन्डरस्ट्यान्डिङ भएरै भएको हो होइन। त्यो मिसअन्डरस्ट्यान्डिङलाई सल्भ गर्नुपर्छ अनि त्यो सल्भ पनि गर्नेछौँ हामी। हामीलाई त्यस्तो केही नराम्रो केही पनि लागेको।
यो सहभागिता मात्र नभएर हिजोको दिनमा धेरै समय पनि भएको छैन, धरानका मेयर हर्कराज राई र जो
अनि यसो दिदीले जाउँ, दाइहरूले साथीहरूले जाउँ भन्यो।
हजुर, दिदी भन्नाले सृष्टिजी?
सबै मेरो दिदी अनुषा, अरू को को अलिसा बहिनीहरू हुन्छ।
ए सबै, ए हजुर
सपोर्ट गर्नु, हाम्रो सङ्गठन जहिले सपोर्ट थियो होइन, नभ्याएर चाहिँ एकदमै स्केड्युल एकदमै थियो नि त, त्यो भएको भएर चाहिँ अनि आज चाहिँ सबै त्यो एउटा गुनासो हो होइन।
हजुर हजुर
अब शैली नमिलेको के अरे भनेर सबैजनाले भन्नुहुन्छ भने शैली त्यहाँनिर अलिकति नमिलेको होला, मान्छेहरूलाई धेरै जसोलाई हुँदैन होइन,
हजुर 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 हजुर
सेन्टिमेन्ट जोडिन्छ क्या फेरि काहीँ न काहीँ।
सेन्टिमेन्ट जोडिन्छ होइन। त्यो भएको कारणले गर्दाखेरि बीपी जस्तो यस्तो के अरे हस्पिटलको कुरामा होइन, उहाँकै एजेन्डा भइरहेको कुरामा होइन सुधार।
हजुर। ए के नाम बहिनीको? अनुषा के? अनुषा राई। कति वडा नम्बर?
सेभ घोपा क्याम्पिङका सदस्यहरू अहिले गिटी कुट्ने कार्यमा सहभागी जनाइराख्नु भएको छ र उहाँहरू सेभ घोपा क्याम्पिङका मेम्बर्सहरू यतिखेर यो
यसरी उहाँहरूले
दर्शकवृन्द, तपाईहरुले देखिरहनु भएको अनुहार जो सेभ घोपा आन्दोलनमा देखिरहनु भएको अनुहार पनि आज जो यो श्रमदानमा सहभागी जनाइराख्नु भएको छ।
आज एउटा
यो जुन यो अभियान छ पकुवा खोलाको पानी ल्याउने, यसमा विशेष गरेर महत्त्वपूर्ण दिन आज कसरी बन्न पुगेको छ भने धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई सुधार्नको लागि जुन आन्दोलन गरिराख्नु भएको छ त्यो पक्ष पनि आज श्रमदानमा यहाँ सहभागी देख्न सक्नुहुन्छ। दर्शकवृन्द, उहाँहरूको सहभागितामा यहाँ तपाईँ देख्नुहुन्छ त्यो आन्दोलनको अग्रस्थानमा रहनुहुने सृष्टि श्रेष्ठको सहभागिता यहाँ देखिराख्नु भएको छ र यो सेभ घोपा अभियानका टिमको यो सहभागिताले आजको दिनलाई पक्कै पनि एउटा महत्त्वपूर्ण दिन बनाउँछ भन्ने हामीले पाएका छौँ।
सेभ घोपा अभियन्ता
यो सहभागिता पक्कै पनि यो सहभागिता मात्र नभएर हिजोको दिनमा धेरै समय पनि भएको छैन, धरानका मेयर हर्कराज राई र जो यो अभियन्ता बिचको एउटा मिसअन्डरस्ट्यान्डिङ भइरहेको त्यसलाई क्लियर गर्ने एउटा पक्ष पनि बन्छ भन्ने हामीलाई लाग्छ।
यसरी यो माग हामी देख्न सक्छौँ।
त्यसरी जो हिजो सो अभियन्ताका सुदन गुरुङले मेयर साहबमाथिको जुन एउटा टिप्पणी गर्नुभएको थियो त्यो टिप्पणीले गर्दा एउटा मिसअन्डरस्ट्यान्डिङ भइरहेको अवस्थामा यो सहभागिताले पक्कै पनि त्यो मिसअन्डरस्ट्यान्डिङलाई क्लियर गर्ने बाटो बन्छ भन्ने हामीलाई लाग्छ। त्यसरी।
तपाईँ सेभ घोपाको हो?
हजुर,
सेभ घोपाको हो तपाईँको?
हजुर।
सेभ घोपाको। ए सेभ घोपा क्याम्पको। ए यस आज थुप्रैजना आउनुभएछ है, एकदम खुसी लाग्यो हामीलाई पनि।
खासमा अब पहिल्यैदेखि यो जब सुरु भयो नि त्यहीँदेखि नै अब जानु त मन गरेको थियो, कोही साथी सङ्गति भएन अनि थाहा पनि भएन यहाँ रहेछ भनेर।
हजुर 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 हजुर
अनि यसो दिदीले जाउँ, दाइहरूले साथीहरूले जाउँ भन्यो।
हजुर। दिदी भन्नाले सृष्टिजी?
सबै मेरो दिदी अनुषा, अरू को को अलिसा बहिनीहरू हुन्छ सबैजना अनि जाउँ भन्यो।
ए सबै, ए हजुर हजुर।
ठिकै छ नि त जाउँ।
ए अघि एकजना कसको यो हात टिप्यो अरे नि यहाँ, काट्यो भन्ने सुन्यो है?
छैन हाम्रो त्यस्तो सुनेको छैन नि।
ए ए ए भाइ।
कहाँबाट आउनुभयो?
हामी धरान 16बाट आएको पर्छ।
16बाट है।
हजुर हजुर,
आज पहिलोचोटि कि हिजो अस्ति नै आउनुभयो?
मेरो पहिलोचोटि हो। हजुर, हिजो अस्ति अलिकति कार्यव्यस्तताले गर्दा आउनु पाइएन है, अहिले चाहिँ फ्री टाइम भएको बेला आएको छु।
ए, हिजो अस्ति चाहिँ अनि तपाईँहरू उता सेभ घोपाबाट हो?
हजुर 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 हजुर
सेभ घोपाबाट। ए, सेभ घोपाको भनेपछि टोली नै आउनु भएको छ?
हजुर, हाम्रो टोली नै आएको छ।
ए, कतिजना आउनुभयो आज?
हामी त्यस्तै 18-19 जना आएको छौँ।
ए, ल धेरै खुसी लाग्यो। कति बजीतिर आइपुग्नुभयो?
हामीहरू भयो होला त 1 घन्टा जति भयो।
के के काम गरिराख्नु भएको छ?
हामी अहिले यहाँबाट ढुङ्गा निकाल्यौँ, अहिले ढुङ्गा निकाल्छ, अहिले फेरि यता ढुङ्गा सार्दैछौँ हामी सबैजना मिलेर।
हजुर, अलिकति यो जस्तो हिजो अस्ति सेभ घोपा र हाम्रो मेयर साहबको अलिकति एक खालको भनौँ न, के भन्ने त्यसलाई, अब अलिकति असमझदारी होइन, मिसअन्डरस्ट्यान्डिङ जस्तो पनि देखियो अलिकति।
हजुर हजुर हजुर
हाम्रो विशेष गरी सुदनजीले केही टिप्पणीहरू गरे पछाडि त्यसले अलिकति तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो कि अब त्यो फेरि मेयर साहबले पनि केही प्रतिक्रियाहरू दिनुभयो होइन,
हजुर हजुर हजुर। होइन, हामीलाई त त्यस्तो केही उयो त लागेको छैन होइन। त्यो भनेको कुरा अब सबैजनाले मिसअन्डरस्ट्यान्डिङ भएरै भएको हो होइन। त्यो मिसअन्डरस्ट्यान्डिङलाई सल्भ गर्नुपर्छ अनि त्यो सल्भ पनि गर्नेछौँ हामी। हामीलाई त्यस्तो केही नराम्रो केही पनि लागेको।
सल्भ कसरी हुनसक्छ अब?
सल्भ अब दुई पक्ष बसेर नै कुरा गर्नुपर्छ, त्यो सल्भ।
केही पहल भएको छ?
त्यसको पहल गर्दैछौँ हामी। सुदन दाइले काठमाडौँमा आउनुहुन्छ, काठमाडौँ आइसकेपछि बस्ने कुरा छ।
त्यही त, दुवै पक्षको, चाहे मेयर साहब होस् चाहे सेभ घोपाको अभियान होस्, उद्देश्य त राम्रै हो नि त होइन, बिपीलाई सुधार गरौँ, राम्रो बनाऊँ भन्ने नै हो।
हजुर हजुर हजुर।
हुन्छ शिवजी, यतिकै कुरा गर्न मिल्छ कि? ए, आज सेभ, नमस्कार, सेभ घोपा क्याम्पेनको चाहिँ टोली आज आउनु भएको रहेछ होइन?
नमस्ते तपाईँहरूलाई। हजुर, आएको छौँ हामी। खास अस्ति नैदेखि नै आउने भनेर प्लान गरिरहेको थियौँ होइन। हामी सबैजना धरानको हो नि त, यहाँ अब यस्तो राम्रो काम भइरहेछ, सपोर्ट गर्नु हाम्रो समर्थन जहिले सपोर्ट थियो होइन।
हजुर
नभ्याएर चाहिँ एकदमै स्केड्युल एकदमै थियो नि त, त्यो भएको भएर चाहिँ अनि आज चाहिँ सबैजनालाई मैले हिजो भनेको थिएँ जाउँ न भनेर, सबैजना यहाँ बहिनीहरू आइ पनि रहन्थ्यो क्या अरू बेला पनि, अनि हामी सबैजना चाहिँ मिलेर जाउँ न भनेर हामी आइपुगेको आएको
हजुर, हो हजुर।
अस्ति भन्नाले कहिलेदेखि चाहिँ तपाईँहरूले प्लान चाहिँ गर्नु?
2 हप्ता अगाडि।
2 हप्ता अगाडिदेखि।
हजुर, 2 हप्ता अगाडिदेखि प्लान थियो, तर बिचबिचमा धेरै कुराहरू भयो होइन यो 2 हप्ता बिच, अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ भएको। अनि आज चाहिँ टाइम मिलाएर बिहानतिर जाउँ भनेर।
यो अलिकति हाम्रो मेयर साहब र सेभ घोपा क्याम्पेन बिचमा अलिकति मिसअन्डरस्ट्यान्डिङ जस्तो देखियो क्या होइन?
हजुर हजुर,
अब त्यो खासमा किन के भएको खासमा चाहिँ अब हामी पनि अलिकति दुःखी नै छौँ यो त्यो सुन्दा।
अब मैले धेरै कुराहरू त अब क्लियर गर्नु खोजिरहेको छु मैले होइन।
हजुर हजुर,
पहिला पनि कतिवटा क्वेसन एन्सरहरू दिइसकेँ, तर मेन मिसअन्डरस्ट्यान्डिङ नै के हो, उहाँ अब मेयर साहबलाई के कुरा के अरे त बुझेको छैन, उहाँले किन त्यसरी अब उयो गरिराख्नु भएको छ होइन। अनि हामी बिच त हाम्रो त गुनासो हो होइन, हाम्रो त एउटा गुनासो हो होइन। मेरो के अरे नगर प्रमुखको चाहिँ यता पनि ध्यान आकर्षण हुनु पर्यो, यता पनि हामीलाई राखेर के छ कस्तो छ एकचोटि सोधिदिनु पर्यो होइन, कसरी गइरहेछ अब के गर्ने भन्ने कुरा एउटा अभिभावकको भूमिका खेलिदिनु पर्यो भन्ने मात्रै हाम्रो उयो हो होइन।
अलिकति चासो दिनुपर्छ भन्ने। त्यो अलिकति सुदनजीको त्यो एउटा भाषण निकै अब भाइरल पनि भयो है, त्यसले अलिकति हजुर
हामीले त्यहाँ हजुर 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 हजुर, त्यो एउटा गुनासो हो होइन। अब शैली नमिलेको के अरे भनेर सबैजनाले भन्नुहुन्छ भने शैली त्यहाँनिर अलिकति नमिलेको होला, मान्छेहरूलाई धेरै जसोलाई हुँदैन होइन।
हजुर
तर हामी पहिल्यैदेखि कहिले पनि हामीले आइसो गइसो भन्ने भाषा त युजै गरेको छैन त्यो ठाउँमा होइन, जे छ त्यही छ होइन। त्यो भएको हो, उहाँलाई त्यो अपमानित गर्नु खोजेर त्यो उयो गर्नु खोजेर भनेको होइन होइन, एउटा गुनासो, एउटा युवाको गुनासो अपेक्षा होइन।
अभिभावकसँगको अपेक्षा भनौँ न
अब त्यहाँनिर आएर हामीले केही आशा राखेर उहाँ मेयर प्रमुख नगर प्रमुख भएको हिसाबले त्यहाँ आइदिनु भयो भने उहाँलाई फलो गरेर जनता आउनुहुन्छ हाम्रोमा होइन, मास बढ्छ, सपोर्ट हुन्छ भन्ने हिसाबले मात्रै हामीले त्यो उहाँलाई एउटा गुनासो पोखेको आउनु भएन भनेर। ठिकै छ, केही पनि छैन होइन, उहाँ पनि बिजी हुनुहुन्छ, यस्तो कामहरू भइरहेछ, गरिराख्नु भएको छ, त्यसमा अब उयो छैन, केही पनि छैन हाम्रोबाट चाहिँ त्यो छैन।
अब उहाँले अलिकति समर्थन म फिर्ता लिन्छु भनेर पनि त्यो अलिक एक खालको लेखिदिनु भयो फेसबुकमा।
हजुर
के छ अब जस्तो तपाईँहरू बिचमा अलिकति सामान्यीकरण होइन, सहजीकरण गर्न केही त्यस्तो प्रयासहरू,
हजुर, अब हामीले
किनभने दुवैको उद्देश्य हामीलाई हाम्रो दृष्टिकोणबाट हेर्दाखेरि बिपी सुधारौँ, बिपीलाई बचाउँ होइन, त्यहाँ जनताले सहज रूपमा छिटो छरितो सेवा सुविधा उपलब्ध गरौँ भन्ने नै छ हामीले पनि हेर्दाखेरि दुवै पक्षको है फेरि।
हजुर
तर यहाँ के कारणले अलिकति मिसअन्डरस्ट्यान्डिङ देखियो?
यहाँ रोक्यो होला ल काम चाहिँ दिदी, ए अब त्यो छ होइन, हामीले अब उहाँसँग त्यो उयो गरेर बस्ने होइन होइन, उहाँ आफ्नो काम गरिराख्नु भएको छ, हामीले पनि हाम्रो लक्ष्य त बिर्सिनु भएन होइन। हामी के कुरामा लागिरहेछौँ भनेर हामीले के गर्नुपर्छ भनेर। अनि अब के अरे उहाँले जुन अब समर्थन फिर्ता लिने कुरा गर्नुभएको छ, उहाँसँग कुरा गर्नु हामी जान्छौँ होइन, किनभने उहाँलाई पनि गुनासो सुदन दाईको त्यो कुराले गर्दा भएको भएर हामी सुदन दाईलाई कुरिरहेको छौँ होइन। उहाँ काठमाडौँमा हुनुहुन्छ, उहाँ फर्केर आएपछि हामी मेरो नगर प्रमुखसँग त कुरा गर्नु नै हामी जाने नै छौँ होइन। उहाँसँग बसेर कुरा गर्नुपर्छ, किनभने उहाँले समर्थन फिर्ता लिनु भनेको धेरै जस्तो धरानवासीहरूको पनि हुन्छ सेन्टिमेन्ट जोडिन्छ होइन।
सेन्टिमेन्ट जोडिन्छ क्या फेरि काहीँ न काहीँ। हो,
त्यो भएको कारणले गर्दाखेरि बीपी जस्तो यस्तो के अरे हस्पिटलको कुरामा होइन, उहाँकै एजेन्डा भइरहेको कुरामा होइन, सुधारको लागि यत्रो हिँड्दाखेरि सुधार भइरहेको अवस्थामा पनि उहाँले बिचबाट अब त्यो पर्सनल उयसले गर्दाखेरि फिर्ता लिने कुराहरू त्यसरी नगरिदिनु भएको भए पनि हुन्थ्यो होइन। किन धेरैजना मान्छेले उहाँलाई फलो गर्नुहुन्छ, उहाँले जे भन्नुहुन्छ होइन त्यसमा गम्भीर रूपले उहाँहरूले सोच्नुहुन्छ होइन।
एकदम एकदम
त्यो भएको कारणले गर्दाखेरि हामी पनि नराम्रो काम गरेर त हिँडेको त होइन नि त, नराम्रो काम त गरिरहेको छैनौँ।
एकदम एकदम
त्यो भएको हिसाबले चाहिँ उहाँले एकचोटि सोचिदिनुहुन्छ कि फेरि होइन, उहाँको भनाइहरूलाई अब अलिकति एक्सप्लेन गरिदिनुहोस् जे भए पनि होइन, किन चाहिँ भन्नुभएको रहेछ त, हामीले पनि बुझ्नु चाहिँ चाहिरहेछौँ होइन, बुझ्न चाहन्छौँ।
जे होस्, हजुर हजुर जस तपाईँहरू फेस टु फेस कुरा गर्नुभयो भने धेरै कुरा सल्भ हुन्छ भन्ने लाग्छ है मलाई।
धेरै कुरा। हजुर हजुर हजुर, हामी पनि अब हामी पनि खास सुदन दाईलाई कुरिरहेको हो।
कहिलेकाहीँ के हुन्छ भने मनमा
सुदन दाई आइसक्नु भइसकेपछि हामी उहाँसँग कुरा गर्न जान्छौँ।
ए कुरा गर्नुहुन्छ।
हजुर हजुर, उहाँको पनि कति के गुनासो होला हामीदेखि होइन, त्यो कुराहरू पनि बुझ्न चाहिरहेको छौँ।
ए हजुर, ठिक छ। त्यो पाटो अब त्यो मिसअन्डरस्ट्यान्डिङको पाटो चाँडै सल्भ होस्, हाम्रो पनि शुभकामना अपेक्षा पनि त्यही छ होइन।
हजुर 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 हजुर,
जस्तो यो कामलाई तपाईँहरूले अब कसरी हेरिराख्नु भएको छ होइन, यो जुन कामहरू भइरहेको छ?
यो कार्य भइरहेछ।
यो त धेरै राम्रो।
हजुर हजुर हजुर
मैले पहिला पनि भनेको थिएँ होइन, मैले तल पनि एड्रेस गरेको थिएँ, म यो काममा बिजी नभएको भए त म पनि जान्थेँ त्यहाँनिर होइन, किनभने म एउटा भलन्टियर हो होइन, सो के अरे सोसियल वर्कर हो होइन, अभियन्ता हो।
हजुर हजुर
मैले यो के अरे यसरी हामी नेपाल पनि एउटा भलन्टियर बेस्ड अर्गनाइजेसन हो भनेर तपाईँलाई थाहा छ नि होइन।
एकदम एकदम हजुर,
अनि त्यो भएको कारणले गर्दाखेरि यसरी हेल्प गरेर यसरी काम गर्नु भनेको एकदम राम्रो हो होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ म नभ्याएर मात्रै नआएको हो क्या, मेरो त फुल सपोर्ट छ। यसरी सबै यो फर्स्ट टाइम हो धरानमा यसरी सबै मान्छेहरूलाई एक ठाउँमा यसरी हुन्छ नि राम्रो कामको लागि लगाइराख्नु भएको छ होइन, एकदम राम्रो हो, एकदम पोजिटिभ हो होइन। चेन्ज परिवर्तन भइरहेछ है, हामी परिवर्तनको लागि हिँडिरहेछौँ, परिवर्तन भइरहेछ, हामी धेरै ह्याप्पी।
thank you.
Thank you दिदी।
उहाँ हुनुहुन्थ्यो धरान 8 निवासी हामी नेपाल मार्फत भइरहेको घोपा बचाउ अभियानको अभियन्ता सृष्टि श्रेष्ठ हुनुहुन्थ्यो।
छ यसमा समर्थन भौतिक रूपमा नै उपस्थिति भएर नैतिक रूपमा त उहाँहरूले पहिलेदेखि नै गरिराख्नु भएको थियो, आज भौतिक रूपमा नै उपस्थित भएर यहाँ श्रमदान गरिराख्नु भएको छ। यो कार्यमा लागि हामी पनि उहाँहरूलाई हृदयदेखि नै सलाम।
मलम पनि लगाइदिएको छ, खाने दबाई पेन किलरहरू।
हाम्रो एकजना बहिनीको चाहिँ हात ढुङ्गाले थिचिएछ। बहिनी के ढुङ्गा उचाल्दाखेरि?
हजुर, ढुङ्गा उतार्दा उताबाट ढुङ्गा फ्याल्दाखेरि।
हजुर। ए के नाम बहिनीको?
अनुषा।
अनुषा के?
अनुषा राई।
अनुषा राई। कतिवटा नम्बरबाट आउनुभयो तपाईँ?
19।
19वटा। तपाईँहरू पनि सेभ घोपाको टोलीमै होइन तपाईँ पनि?
हजुर, सेभ घोपा
ए
भोलिन्टियर।
हजुर। ए हुन्छ दाजु, हस्। र पनि अहिले उपचार गरेर आउनुभयो र पनि काम गरिराख्नु भएको छ फेरि होइन?
हजुर, अब एक दुई दिनमा। उयो अहिले चाहिँ ननिकालेको, आफै उकिन्छ अहिले।
सेभ घोपा क्याम्पिङका सदस्यहरू अहिले गिटी कुट्ने कार्यमा सहभागी भएको छ र उहाँहरू योभन्दा अगाडि गिटी ढुङ्गो सार्ने काममा हुनुहुन्थ्यो र अहिले गिटी कुट्दै हुनुहुन्छ र उहाँहरूको यो सहभागिता निस्वार्थ र स्वतःस्फूर्त भएको उहाँहरूले बताइसक्नु भएको छ।
उयो बोराहरू लगेर जाऊँ न। बोरा एक दुईवटा बोरा लिएर जाऊँ।
सेभ घोपा क्याम्पिङका मेम्बर्सहरू यतिखेर यो श्रमदान भइरहेको क्षेत्रमा रहेको यो प्लास्टिक जन्य फोहोरहरूलाई एक ठाउँ सङ्कलन गरेर फाल्नका लागि सक्रिय देख्न सक्छौँ दर्शकवृन्द। र यो
र अहिले यो दृश्य हामी देखिरहेका छौँ, यो फोहोरलाई सङ्कलन भइरहेको छ र यो सेभ घोपा क्याम्पेनको टिम हो। उहाँहरूले यहाँ भएका फोहोरहरू, यो सर्दो खोलामा भएको फोहोरहरूलाई उहाँहरूले कलेक्सन गरिराख्नु भएको छ। यो अर्को उदाहरणीय काम सेभ घोपा क्याम्पेनको। उहाँहरूले यसरी प्लास्टिकका बोतलहरू, यो खोलामा जुन कसरल्ल प्लास्टिक
बोरामै छोडिदिनु यहाँ
यसरी उहाँहरूले फोहोरलाई सङ्कलन गरिराख्नु भएको छ।
हजुर।
फोहोर सङ्कलन भइरहेछ है।
हजुर, फोहोर सङ्कलन भइरहेको छ यहाँ। अलिकति फोहोर पनि अलिकति हामी देख्यौँ, अनि यो पानीलाई पनि स्वच्छ राख्नुपर्छ भनेर चाहिँ हामीले अहिले यो देख्ने बित्तिकै उठाइहाल्यौँ।